प्रजापति ऋषि प्रजापति स्वाहा इदं प्रजापति नमः स्वाहा। इन्द्र इति प्रजापति ऋषि। बिचकोमा कहाँको पूजा गर्नुभयो अहिले? कुन चाहिँ गर्नुभयो? हो त्यसैमा। हो त्यही, हो त्यही। हो त्यसैमा है। समावर्तन अग्निको नाम।
कालो यामा हो नि।
प्रजापति नमः बिचकोमा है।
दाजु, मैले के भनेको थिएँ, कुर्ता लाएर आउनु भनेको थिइनँ?
सबैजनाले
अहिले रातोले पुरै दल्नु न हौ कपडामा।
फोन ल्याउनु, फोन।
तिमीले ल्याएनौ?
मेरो फ्ल्यास आउँदैन, दुई दुईवटा।
गएका छैन नि, यति सक्दैनौँ हामी। ल दुइटै। ओम अन्तरिक्षाय स्वाहा, अन्तरिक्षाय नमः। ओम वायवे स्वाहा, वायवे नमः। ब्रह्मणे स्वाहा, ब्रह्मणे नमः। चन्द्रमे स्वाहा, चन्द्रमे स्वाहा, ऋषिवे स्वाहा, ऋषिवे नमः। श्रद्धाय नमः, श्रद्धाय नमः। मेधाय नमः, मेधाय नमः। सरस्वती सरस्वती नमः, सरस्वती नमः। अनुमते स्वाहा, अनुमते नमः। स्वाहा। ऋषिवे स्वाहा, ऋषिवे नमः। ब्रह्मणे स्वाहा, चन्द्रमे नमः। प्रजापते देवे स्वाहा, देवे नमः। सरस्वती नमः, सरस्वती नमः। दिवे स्वाहा, दिवे स्वाहा। सूर्याय स्वाहा, सूर्याय नमः। ब्रह्मणे स्वाहा, ब्रह्मणे नमः। चन्द्रमे स्वाहा, चन्द्रमे नमः। मेघाय स्वाहा, मेघाय नमः। सरस्वती नमः।
ल भाइ, यो लगा, उयो जान्छ यो लगाएर आइज।
देवे सदम देवे।
ल भाइ, यो चेन्ज कर भेष जा।
Take your shirt off right here.
यहाँ।
भूर्भुवस्वः।
Actually, no, no, want it. Take the whole your shirt off. Hurry up, hurry up, hurry up. Right.
देवते।
You have to take the book.
समावर्त कर्मणि सर्वप्रायश्चित्त छोडिदिने।
दिदी पनि आएर।
आमा के भन्नुभयो आमा?
यति धेरै मौकै पाउँदैन। फोटो नै यहाँ जाँदा। यति धेरै हो, मौकै पाउँदैन। हाम्रो त एउटै छ।
अलिकति आऊ त गाई, अलिकति आऊ त, अलिकति आऊ।
तिमीहरूलाई के भन्नुहुन्छ अघि?
भिक्षा देम भन्नु पऱ्यो नि त है। यहाँ भर्खर सुरु हुँदैछ। खोइ रामे, ए रामे त उयो गर्दैन है साथी। यहाँ अब रेडी भयो।
हुन्छ, यसमै अहिले उयो गर्नु, दुईजना टुगेदर गर्नु ल।
तिमी पनि पर मामाहरूले लिएर आउँछ।
मामा, पहिले दाजुले गर्छ, अनि त्यहाँदेखि भाइको टर्न आउँछ नि ल। टर्न वाइजले नआत्तिकन एकदम उयो भएर नि।
ल एकछिन है, पहिला पूजा गर्ने है सबैले। लु ल, ओ अन्नपते, अनि पूजा गर्ने। ए हजुर।
यहाँ चाहिँ है, त्यहाँ होइन।
अब प्रार्थना गर्ने, अन्नको प्रार्थना गर्ने, प्रार्थना गर्ने। ओ अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। ल ल, म यो भरिराख्ने। ल ल, अब भिक्षा दिनु खै मामालाई लिएर आउनु।
भर्नु सबै मिलेर यहाँ ककलले भर्ने हो।
हामी चाहिँ यता दिनु पऱ्यो नि, पैसा नि हाल्नु पऱ्यो नि त।
अँ, पैसा हाल त हाल्ने। अघि लगाएको जनै सुपारी पैसा।
यहाँ यता नि, यता यहाँ सक्छ कि
ठुली खालको यहाँ हो सबै यहाँ।
हजुर अँ ए
घर यहाँ छ।
ओ माइली
आइगो त्यता नबस्नु।
अँ त्यता केटाहरू आउँछन् कि यतै आउनु यतै।
गुरुङहरू त यस्तो पो
आँटेन भने गोल थाप्नु, गोल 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 गोलमा खानु, गोलमा गोलमा।
होइन उयो भर्नु नि। अँ त्यही होला।
पालो गर्नु अरे उनीहरूले सकेपछि।
अँ
सिन्दुर लगाइदिएर सक्यो।
पल्लोमा पाथी होइन होइन। अब यो तपाईँले उहाँ दिन खोजेको अघि केटाको हातमा यो बियो चाहिँ दिनु त। केटालाई उहाँ उयो।
हामी पनि
पाथी अलि सिधा पार्नु, अलि सिधा पार्नु भनेको।
पैसा नि हाल्दिनँ होइन? अँ
यहाँ सकेको छैन, यहाँ बुढो माउली यता।
यो यहीँ सबै लु हालिदिउँ।
माना पनि दिइहाल्नु।
कुन ए चामल ए कता कता बा अँ अँ होइन
बाजे
बाजे बाजे यता। बाजेले सानो भान्जा आयो।
दुईचोटि भन्दै भाइ भन्नु त्यो भन्नु तिमी।
ल।
यसलाई कहाँ राख्ने? यसलाई कहाँ राख्ने?
सबै हाल्थ्यो होइन त्यहीँ।
ए यति यति उपार्नुपर्छ नानी। अँ यति यति।
बात पनि हो त्यहाँ।
होइन अलिअलि राख्नुपर्छ।
होइन यहीँ हो।
आमाले लाँदा हुन्छ।
लगेर यो खानुपर्छ।
कान्छी भाउले केमा बोक्छ?
अँ यहाँ छ प्लास्टिक।
यहीँ है।
अँ यो यहाँ अलिकति। भोजहरू यता माथि।
ओए भाइ यहाँ लगा।
ऊ सानो हो तिमी भन्दा पनि सके।
कति अँध्यारो देखिन्छ हौ।
मैले बाँडेँ लु जाऊ। त्यसलाई ठोकाउँदिनँ अरे अबदेखि। गाडीको समस्या भएर।
यता नि आउँदैछ है सानो टोली।
सानो टोली यता,
भगवती भगवती
ठुलो टोली उता।
भगवती भगवती भिक्षान्दे भन्ने।
त्यही त, धन्न शीतल भइरहेछ नि।
भगवती भगवती भिक्षान्दे।
You say for me.
भगवती भगवती भिक्षान्दे भन्ने। भगवती भगवती भिक्षान्दे भन्ने।
दुईजना मात्रै होइन,
भगवती।
दुवै दाजु।
आउँदैन, एकै राउन्डमा सकेको। आउँदैन। अब एकै राउन्डमा। यहाँ 3 राउन्ड गर्न थाल्यो भने त केटा केटीलाई फर्को भइहाल्छ।
केटालाई
राउन्ड गर्दा हो त, राम्रो दिन भयो।
दिनै राम्रो भयो।
भगवती भगवती भिक्षान्दे। भगवती भगवती भिक्षान्दे। भगवती भगवती भिक्षान्दे। भगवती भगवती भिक्षान्दे। भन्नु, मजाले भन्नु। भगवती भगवती भिक्षान्दे। भगवती भगवती भिक्षान्दे।
पैसा के गर्नु? पैसाहरू के गर्नु? पैसाहरू खै अब के गर्ने?
होइन, त्यो उही लाउँछ कि?
यहाँ
हजुर।
को जानुभएको मणिपुरहरू देखेँ नि त।
जन्तरे मामा।
ए, जन्तरे मामासँग पो आउनु भएको?
जन्तरे मामा। अँ, मणिपुर घरमै। यहाँ।
भेना हुन्छ। त्यो कसको?
हाम्रो यो
भेना
आमाको यो नि राख्नु ल।
म यहाँ।
यहीँ तिनचोटि दिनु कि, त्यो तिनचोटि सबै दिनु हुँदैन नि, अनि लगेर गाडीमा राख्नु।
अलिअलि उबार्नुपर्छ।
एक एक मुठी। भेना।
त्यो दिन एकै मुठी दिनु पर्यो अनि।
आउँदैछ, आउनु। आऊ, यहाँ आऊ। भेना।
हाम्रो ज्वाइँहरू यहाँनिर हुन्छ।
आउनु यहाँ आउनु।
यो आमाको कि गाडीमा लगेर राख्नु।
11 बजी भनेको, तर 11 बजी अलिक ढिलो भयो होला।
अहिले भर्खरदेखि भएको।
अँ।
मजाले मजाले हौ, त्यस्तो हुन्छ। मजाले हौ, त्यो सबैले सुन्नु
यता दुईजना मामाहरू अब सकेको होला हौ। छैन, अब यतै यतै होला। अर्को भाइ आउँदैछ यता। दाजु नि यहाँ पायो।
पर्सु पर्सु यता ठुलो चाहिँ पर्सु हो, ठुलो चाहिँ पर्सु हो।
प्रयास हो,
ए, यो चाहिँ पर्सु हो,
यो चाहिँ प्रयास हो।
यो
Almost done भाइ, almost done भाइ, almost done भाइ।
यो त मामाले बोक्ने त बाबुहरूले त होइन त थुन्से।
छ नि जेठा मामा। उहाँ त जेठा मामा हो नि त।
ए मामा सक्छन् थुन्से बोक्न त्यतिको त ठुलो थुन्से छैन नि।
छैन। ए चामल त।
कति वर्षको हो?
सानो।
धेरै सानो।
6, 7 कति होला हौ?
किशोरसँगै, किशोरभन्दा सानो। किशोर।
उता खटाए उधारै।
ठुलो भाइले त सकिसकेछ।
दिदीकी बुहारी, कान्छी बुहारी, दिदी ठुल दिदी कान्छी।
धन्न तातो भएन, अझै तातो हुन्थ्यो होला यिनीहरू।
आउनुहुन्छ गाडीमा हो।
अब आउने यतै आउनु कि यतै लु, यता पनि हुनुहुन्छ यहाँ। भगवती भगवती भिक्षा देऊ माई, भगवती भगवती भिक्षा देऊ माई भन्नु। यो जनै सुपारीहरू पनि हाल्नुपर्छ।
फेरि मजाले मजाले फ्रेन्ड मजाले।
नमस्ते नमस्ते। हाम्रो ग्याङ त भर्खरमा आउँदो रहेछ त। आमामा। नमस्कार नमस्कार।
कहिले आउनुको?
हिजो आएको नि। आमाले भन्दै थियो अघि, कान्छी कहाँ छ नानीहरू छोडेर भन्दै थियो।
सबै उता पो छ त मान्छे।
नमस्कार।
भाउजू मात्रै भाउजू
जन्तर दाजुसँग आएको।
हेर नदेखेको त झर्न यता।
दाजु नमस्कार नमस्कार। मलाई भिडियो भिक्षा मागेर भिक्षा देउमा भन्दै फिनिस भयो अब।
ज्ञानी भएर चाहिँ म फर्केर आउँछु भनेर नानीहरूले भन्नु। कसलाई भने माता उवाच भनेर जान्छु भनेर बिदा माग्दैछु। अब माताजीले के भन्नुभयो? बालतोपि मया पुत्र पालितं कष्टतः सदा वृद्धावस्था त्वं जाता पुत्र त्वं पालनं कुरु इदं कर्म परित्यज कथं यस्यासि कानन भनेको। हे माता, अब माताले के भन्दा, हे छोरा, तिमीलाई मैले सानै अवस्थादेखि धेरै दुःख कष्ट सहेर हुर्काएँ, लालन पालन गरेर हुर्काएँ, यत्रो बनाएँ। आज हामीलाई छोडेर जाने कुरा गर्छौ। यो छोराको कर्तव्य, छोराको कर्तव्य आमा बुवाहरूलाई पाल्ने हो, आमा बुवाको सेवा गर्ने हो भनेर माताजीले तिमीले जानु नजानु भनेर भनेर माताले भन्नुभयो। सुत उवाच फेरि भन्छन् आमा बुवा, आमा भन्छ, फेरि बटुकले भन्न थाले, ब्रह्मवर्षे कृते तस्मिन् गुरुः शुश्रूषपूर्वकं नाभ्यां सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहम् उत्तरे सप्तः गोत्राणि तीर्थानि भ्रमतो बहु आगमिष्ये तथा भमाता पञ्चविंशति मध्यमम्। हे माता, हे आमा, हामी ब्रह्मचर्यमा बसेर उतै जान्छु, ब्रह्मचर्य पालन गर्छु र गुरुको सेवा पनि गर्छु र अनि सरस्वतीको ध्यान पनि गर्छु, विद्या आर्जन गर्छु, तीर्थ भ्रमणहरू गर्छु, धेरै तीर्थहरू घुमेर गएर म 25 वर्ष पछाडि म घर फर्केर आउँछु। अब उहिले चाहिँ यहाँबाट जान्थेँ, 25 वर्ष पछाडि आउँछु भन्छ, आउँछन् भनेर आमा बुवाले म 25 वर्ष पछाडि घर फर्केर आउँछु, जान्छु ल भनेर बिदा माग्दैछु। मातोवाच, माताले फेरि के भन्नुहुन्छ? अहिले dialogue between you mom and your dad गुरुको हुन्छ है त, कन्भर्सेसन। अब फेरि माताले भन्छ, माताले मम्मीले भन्दै हुन्छ, देशान्तर महादुःख महाघोरं च दारुणं शीतवत तपसैव श्रोतृभ्यां पीड्यते सुधा भनेको। हे छोरा, अनि परदेशमा त विदेश जाँदा त अनेक किसिमका दुःखहरू कता हिन्डरेन्स अब्स्टेकलहरू हुन्छ, विघ्न बाधा आउँछ। त्यहाँ नाइदर कोल्ड नर हट, कोही बेला तातो हट हुन्छ, कोही बेला कोल्ड हुन्छ, कोही बेला कोल्ड भएको बेला वस्त्र लुगाहरू पनि हुँदैन, अनि भोक लाग्छ। If you are hungry, will give you, will give food, nobody cook. That is why you should not go भनेर माताले चाहिँ उता नजानु, दुःख पाइन्छ भनेको कुरा बुझ्यो नि। पितोवाच, अझै पिता पनि छेउमा बसिरहनु भएको छ, पिताले फेरि थप्नुभयो, ड्याडीले फेरि थप्नुभयो, कन्दमूल फलाहारं भूमि शयन निरालयं वने कष्टं सदा दुःखं गृहे तिष्ठ सदा सदा भनेको ड्याडीले के भन्नु भनेको, परदेशमा जाँदाखेरि के हुन्छ, कन्दमूल अब खानेकुरा यहाँको अब केही पाइँदैन, भान्सा पनि छैन, यो सब्जीहरू पनि छैन, अब जङ्गली केही छैन। उहाँ त जङ्गलमा जाँदाखेरि अब जङ्गलको बाटो जानुपर्ने हुन्छ, कहाँ कहाँ दुःख हुन्छ, कसैले केही पकाएर दिँदैन, नानी भोक लागेको बेला कसैले दिँदैन, दिँदैन। त्यहाँ त अब भोक लागेको बेला रुखा पातहरू खानुपर्छ, भिक्षा भ्यागुरोहरू खोजेर खोजेर खानु पऱ्यो। अब गुफामा बस्नु, केभमा बस्नु पऱ्यो, एकतिर कोही एलिफेन्ट बसेको हुन्छ, कोही बाघहरू बसेको हुन्छ, कोही जङ्गलका जनावरहरू बसेको हुन्छ, त्यसले गर्दा दुःख हुन्छ भने। अनि भुइँमा सुत्नुपर्छ, यहाँको जस्तो ओछ्यानमा सुत्नु पाइँदैन, अब बाटामा कहिले कस्तोमा दिन्छ भनेर ड्याडीले सम्झाउनुहुन्छ। सुतोवाच, फेरि नानीहरूलाई ड्याडी मम्मीलाई भन्दै हुन्छ, धन्य माता पिता धन्य यस्य पुत्रो पुत्राश्रिता पितृभ्यां तारको यस्तो दश पूर्वं दश परं। अब ड्याडी मम्मीलाई के भन्दै हुन्छ तिमीहरूले भने, अब धन्य हुन्छ तपाईँहरू मम्मी बाबाले 9 महिना 10 महिनासम्म पेट पालन गर्नुभयो, हामीलाई जन्म दिनुभयो। तर अब मदेखि अगाडि, मदेखि अगाडि जाने अग्रजहरू, great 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 grand प्यारेन्टहरू 10, मदेखि पछाडि आउने 10 र मसँग गरेर 21 पुस्ताको लागि चाहिँ स्टेप हुन्छ नि, पुस्तालाई चाहिँ तार्नुपर्ने छ। तपाईँ धन्य छ, यस्तो पुत्र जन्म दिनुभयो मलाई, त्यसले गर्दा मैले 10 पुस्ता माथि, 10 पुस्ता मुनि र मसँग 21 पुस्ता तार्नुपर्ने हुन्छ। उहाँहरूलाई कोही अप्ठ्यारोमा परेका छन्, कोही के गरेका छन् भने तार्नुपर्छ, सबैलाई मुक्ति दिनुपर्छ, सबैलाई मुक्ति दिनुपर्छ। सबैलाई मुक्ति भन्नु त उनीहरू आफ्ना अग्रजहरू पिता पुर्खाहरू कहीँ विघ्न बाधा परेका, हिन्डरेन्सहरू भएको छैन, अब्स्टेकल भएको छैन, आफ्नो डेस्टिनेसनमा पुगेका छैनन् भने उनीहरू डेस्टिनेसनमा पुर्याउने काम मैले गर्नुपर्छ भनेर आमा बुवालाई भन्दैछु है नानी। मातोवाच, फेरि माताले भन्नुभयो, अदेशान्तर माउन्टेनहरू छन्, अनि बाटोहरू अब सबै पिच छैन, खाल्डाङ खुल्डुङ छ, ढुङ्गा ढुङ्गी छ, त्यसले गर्दा परदेश जाने सीमा जाँदाखेरि पिताले सम्झाउनुहुन्छ, अब बाटोमा चोर डकैतीहरू बस्छन्, गुन्डाहरू लाग्छन् र अब के हुन्छ, अनि भालुहरू भनेको अब जङ्गलमा जाँदाखेरि बाघले पनि खान सक्छ, भालुले बिरुवाहरूले म्याते गर्न सक्छ, मङ्कीले पनि गर्न सक्छ। अब कसरी भाग्नुपर्छ, कसरी जोगिनुपर्छ, तिनीहरूलाई ज्ञान पनि छैन। त्यसले गर्दा त्यस्तो जाने काम नगर, दुःख पाइन्छ। हुन्छ होइन? फेरि ट्रेजेडी हुन्छ जाँदाखेरि भनेको है। पिताले भन्नु, सुतोवाच, अब फेरि नानीहरूले फेरि बुवा आमालाई भन्दैछौ, जातोऽहं ब्रह्मवंशेऽस्मिन् कुलीनः सह गोत्रगः करिष्येऽहं व्रतं सर्वं पितृवर्गस्य तारणम्। भनेको त, हे पिता, हे माता, म सम्पन्न भएर म ठुलो परदेश गएर म ज्ञानी भएर जप तप गरेर एकदम योग्य भएर आउँछु र हाम्रा पितृहरूलाई पनि म तार्छु, हजुरहरूलाई पनि सेवा गर्छु, आएर पितृको उद्धार गर्नुपर्छ, म छोरो भएर जन्मेको मेरो कर्तव्य भनेर बटुकले भन्यो। फेरि पितोवाच, फेरि पिताले सम्झाउनुहुन्छ, कष्टेन पालितः पुत्रः आत्मा।
मलाई स्पुन
त्यहीबाट खुवाउन अब।
जुठो नखुवाउनु।
होइन, जुठो नखुवाउनु भन्छ नि।
जुठो खुवाउनु हुँदैन। के हो अब नाम के हो?
आमाले आमा हर्क भएर आएको।
माबुङ।
फर्केर आउनु।
वृन्दावनमा
हो।
अब
माबुङ नाम्न देवता सन्तुष्ट्यार्थं
खानेकुराहरू लिएर नानीलाई आमाले अनि बटुकले के भन्छन्? लग्नमा पितृदेव नमस्ते। पितृदेवलाई पितृ नमस्कार दण्डवत गरेर पितालाई ढोका, पितालाई ढोका, खुट्टा पाउमा ढोक्ने पितालाई पहिला। कोही ग्रान्डपा कता गयो? पहिला पहिला ग्रान्डपालाई ढोकौँ।
पहिला हजुरबालाई। ग्रेन्डमा, ग्रेन्डमा, ग्रेन्डमा।
अब खोइ ग्रान्डमा लो। अब बाबालाई, बाबालाई, ड्याडीलाई, नानीलाई पनि लो। अब ग्रान्डमा अनि ग्रान्डमा।
भाउजूले पनि गोडा दिनु।
लो ग्रान्डपालाई लो। लो, लो, मम्मीलाई पनि लो, पाउमा लो।
खोइ ग्रान्डमा, पहिले ग्रान्डमालाई लु।
लो ग्रान्डमा आउनु भयो, लो। लो, लो, छोरा पढेर, नाति पढेर आए अब। आमा, मामा, ज्ञानी भएर।
बनारस गएर पढेर।
सबैलाई भाइको अघि छिटो छ।
ज्ञानी भएर।
ए, मान्छे मान्छे।
बाबुलाई।
ल, ल, अब एकछिन है, अब।
अरू के सक्यो?
अब वेद होइन,
अब उसको?
वेदको हवन भयो नि गुरुदेव? गुरुदेव, वेदको हवन भयो।
एकदम। हवन जति
त्यो त उसैलाई सोध्नु त, अब उसलाई के के गरेको छ?
ए, म है, त्यो त म गराउँछु कि। अर्जुन कृष्ण शरण मम। अस्मत् नेपाल देशे समस्त तीर्थ, समस्त मन्दिर स्वरूपं यथाशक्य कानने तिलघृत तण्डुलघृत हवनं करिष्ये। ल दिनु। ओम पाथिभरा देव्यै नमः स्वाहा, पाथिभरा देव्यै नमः स्वाहा, पाथिभरा देव्यै नमः स्वाहा, पाथिभरा देव्यै नमः स्वाहा, अर्जुनधारा मन्दिराय नमः स्वाहा, बाहु पाथिभरा देव्यै नमः स्वाहा, सानी पाथिभरा देव्यै नमः स्वाहा, कौशिकै नमः, सिंहाय नमः, त्रिशूलाय नमः, बागमत्यै नमः, माई देवाय नमः स्वाहा।
ए, खोलिदिउ न।
ओम वराह क्षेत्राय नमः, गुरु क्षेत्राय नमः, पशुपति क्षेत्राय नमः, मुक्ति क्षेत्राय नमः, पाशुपति क्षेत्राय नमः, गुह्येश्वरी नमः, दुर्गाय नमः।
अब हामी पढ्न जाँदैछौँ है, ध्यान गर्ने। हरि ओम नमो पुराण पुरुषोत्तमाय नमः, वेद पुरुषाय नमः। ध्यान गर्ने। ओम नमो पुराण
समस्त नेपाल देशे देवालय, देवालय। भुटान देशे समस्त देवालय, देवीलय,
अर्को। ए, ल्याऊ, तिमीलाई।
ल, भुटानका सम्पूर्ण देवी देवता
सबै खाइदे।
सबै खाऊ त। ओम नमः। अब तिल अलिकति ल्याउनु।
सबै सम्झेर ल।
तिल ल्याउनु त, वेदलाई अर्चना गरौँ। यहाँ
बाबा, तिल ल्याइदिनु नि, तिल।
अघिको के अरे, मैले तिल सक्यो नि, त्यहाँ।
पर्सु।
यहाँबाट टिप्नु अलिकति।
के हो?
त्यो हुँदैन।
यहाँ छ त
त्यो हुँदैन।
त्यही हो, त्यही
त्यो होइन, त्यो होइन।
तिमी त अलि उता उता हेरेछ। ल, हामी पनि गर्ने हो।
मम्मीले खोजिरहेको थियो नि तिमीलाई। यता आउनु त। Mommy is looking for you. Where's mommy? Go find mommy. Mommy is looking for you.
म लुगा फेर्छु। लुगा फेर्छु।
ल समा मनिषा यो एउटा हातले छिटो छिटो लगाइदिन्छु म टिका। ल
Yo, bro, you got a lot of money? You bucket full?
भयो आँखा
ए पूजा त सकेको रहेछ।
उहाँ भावना बहिनीसँग भेटेर चाहिँ म एकदम खुसी छु होइन। हामी एलडब्लुएफमा चाहिँ उहाँ स्टाफ भएर आउनुभएको थियो र आज मलाई एकदम खुसी लागेको छ क्लिभल्यान्डमा भेट भएर। हाम्रो गफ गफ चल्दैछ है त।
कति हाँस्नु हो यो सोल्टीलाई, my God, आँखा सबै भराउँछ।
कति हाँस्नु भने जस्तो।
पुर्को पुर्को निकाल्छ साँच्ची नै सोल्टीले।
जेठा माइला कान्छाको छोराछोरी भेट भएर।